आफै खा न बे। अब यत्रो भएकी छोरीले, अब यत्ली भएकी नातिनीले हजुरआमालाई दुःख दिएला हुन्छ? आफै खानु पल्दैन।
छिटो निलाई, मैले त ल्याइसकेँ।
तेरो घाँटी सानो चाहिँ क्या हो?
यहाँबाट काँटी ठोकिदियो नि एउटा ल्याएर, काँटीले त उमरलाई भनेर ठ्याङ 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 पारिदिउँ घाँटी हुन्छ। अनि ननिल्नेलाई त के गर्नु, त्यसै त गर्नु पर्यो। यहाँ काँटी छोकिदियो अनिखेरि
अचित काटी र हम्मरले त यहाँ बुइनी घाँटी ठोक्न पल्ले।
हुन्छ हुन्छ कि हुँदैन?
यसको घाँटी प्वाल सानो भयो क्या, प्वाल ठुलो बनाउनु पर्यो, छिर्दैन बिस्कुट पनि।
होमवर्कले यत्रो बडो किलो ठोक्ने होमवर्क, त्यसैले हान्नुपर्छ डङ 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 पारेर हुन्छ। न छिटो खान त, अनि किन ढिलो गरेर त नि?
ए छिटो छिटो
अरू सबैले खाइसक्यो अनि तँ मात्रै ढिलो भएर बसेको होइन।
छिटो बाइक झिक लो चन्द्रे,
अब बाबा काकु हिँड्ने बेला भइसक्यो, अब अस्मित जानु भयो अरे।
छिटो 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 निला नि त गमको गम लो।
अनि छिटो छिटो खा नि त, कहिले खाइसक्नु? अझै हेर पाँचवटा छ,
गन त कतिवटा लच्यो यो?
पाँचवटा।
5 हो। ए
बोल्ने मुख छैन, मुखभरि बिस्कुट छ, कता बोल्नु खोइ।
अंशिका ढन्सिका लिकी लन्सिका भन्ने केटी चाहिँ खै त?
सङ्ती छोरी यसै गरी मुखमा पक्किएर बस्थ्यो, यस्तो
खालि वाक वाक गर्थिन्, अहिले त खान्छिन् होला, ठुली भइसक्यो।
खान्न अरे खान्न अरे, के को खानु।
तिनीहरूले खाना त्यति राम्रो खाँदिनँ नि, त्यही भएर ज्यानै फिरे छैन।
रोग पनि लाग्यो फेरि। यहीँ त्यो कक्रिनले भेटिरहँदो रहेछ के को।
अहिले पनि
अस्ति पनि पिराइसी कक्रा कुकुर भागिसक्यो। मलाई त मदेखि त रिसाइछ अहिले मलाई फोन गर्ने।
त्यो कारण एकै ठाउँ बसिरहेर पनि होला, खेल्ने ठाउँ हो यताउति उफ्रिने ओर्ने हुँदैन यता।
अहिले कोठा त राम्रो रहेछ भन्छ नि, इधर गएको अरे अस्ति। मलाई फोन गरेको छैन, थुप्रै भयो। त्यो पैसा आएको बेला मेरो दुःख गरेर कमाएको पैसा गयो त्यसै भनेको थिएँ। अनि मैले के भनेँ भने तँलाई त्यस्तो लाग्छ, अनि तैँले 20 लाख रुपियाँ पठाएको, त्यहाँ थपेर भाइहरूले थपेर किनिदिए।
औसला होला भनेर किनिदियो त के
त्यति बेर पनि अब तैँले आमा यस्तो पैसा पठा भन्नुहुन्छ बुवाले, म के गरौँ, पठाउँ कि नपठाउँ, कस्तो जग्गा भनेर तैँले मलाई सोधिनस्। तिमीहरू बाउ छोरी मिलेर तैँले लु न छिटो यता पठा अरे नपठा अरे त्यति भएन।
होइन, हामीले पनि त्यो अब बुवाले भनिहाल्नु
अब किनेको थियो, अलि पछि अब आएका पनि थियौ तिमीहरू दुईजनामा एकजनाले आएर पास गरे भए पनि आफ्नो नाममा नामसारी गरे भए पनि त्यो जग्गा त्यति रोका हुन्थेन। त्यति बेर आएको बेलामा पनि तिमीहरू निच मारेरै बस्यौ। अनि अब अहिले मलाई के भन्छस्? मैले त हुनेसम्म गरिराखेको छ नि, भाइहरूले पनि हुनेसम्म गरिराखेको छ, यत्रो तारिको पछि खर्क लागेको छ, कसले खेपेको छ? हामीले खेपेको छ, तिमीहरूले खेपेको होइन। अब गयो भने गयो, गयो भने अब के गर्नु त भनिदिएको थिएँ क्या मैले।
होइन, गयो भने त्यही त्यसलाई भनिदिएको त, त्यहाँबाट गयो भने यता पछाडिबाट हाम्रै भागबाट बाँकी बसी अंशबाट पनि तँलाई 10 धुर जसरी नि हामी दिदिउँला।
त्यसो भनिराखेको छ, अब झर्की क्या मसित। अनि मैले पनि के तैँले मलाई पैसा सोधेर दिएको थिइस्?
होइन बरु
उति बेर बाउसँग मिलेर बाउलाई पैसा पठाइस्, अहिले मसँग के चर्किन्छस् बिना काममा? त्यति बेरै पास गरे भए पनि हुन्थ्यो, तिमीहरूले पनि, तिमीहरू पनि आइरहेको थियौ, पास गरे भए यो जग्गा मेरो नाममा पास गर्छु म भने भएदेखि गइहाल्थ्यो। अब दिदीको नाममा राख्यौ, दिदीले दिदी सगरती भई त्यति बेर रोक्कामा हाले, के गर्छस् त? अब म त जितियो भने आउँछ होला जग्गा, नभएदेखि गयो भनिदिएको थिएँ मैले पनि। त्यहाँदेखि मलाई फोन गरेको छैन।
होइन त्यसलाई भनिदिएको त, तेरो गइगयो भने पनि बुवाले गरे, अब बुवा पनि बितेर जानुभयो, अब त बितेर गइसक्यो बाउलाई त्यो दोष दिने, यसो गर्ने उसो गर्ने, काम नगर, बाउले पनि बढ्छ छोरीलाई, अब छोराहरूलाई त यहाँबाट हुन्छ, पछि छोरीलाई दिँदैनन् होला भनेर किनिदिया हुन्।
बाउले पनि भनेको थियो त्यो जग्गा गयो भने तँलाई म देउला भनेर भनिराखेको थियो।
खासमा बुवाले तेरै भलाइको लागि गरिदिया हुन्। अब गर्दै जाँदा सबै कुरा राम्रै हुन्छ भन्ने छैन, सस्तैमा त्यतिमा पाउने जग्गा होइन त्यो, त्यत्रो बाटो छ, त्यहाँ एउटा घर बनाउनु सक्यो भने घर हुन्छ, नजिकै भयो।
भोलि अप्ठ्यारो पऱ्यो होला भाइहरूले नि हेर्छन् भनेर तँलाई त्यहीँ घर बनाइदिन खोज्यो। अब दोष दिने उ गर्ने
त्यति यो फैसला गरेर ल्याएर त्यो जग्गा बेचेर पैसा पठाइदिनु भए आनन्द हुन्थ्यो, काम न्यानो हुन्थ्यो। के गर्नु खोइ, जेसुकै गर्नु किनौँ कि राखौँ। म पनि अलि
होइन, बरु ज्वाइँले यसो यसो भन्छन् भनेर बरु भन्न मिल्यो। अब सङ्गीले त उ गर्ने ठाउँै छैन नि त। हामी त्यसो के हामीले पैसा खाइदिए होइन।
ज्वाइँले पनि करकर त गरे होला नि भित्रभित्र, अब
होइन, ज्वाइँले भन्छन् भन्न चाहिँ बरु पाइ त्यसले, तर त्यसले किचिच गर्ने त ठाउँ
बोल्दैनन्, त्यो घुसघुस चाहिँ पक्कै गरेका छन् ज्वाइँले त त्यसो गरेको हो गर्न चाहिँ। ज्वाइँले हामीलाई
होइन। ज्वाइँले गर्नु त ठिकै पनि हो नि, हामी नै पनि त हाम्रो बुढीले लगेर त्यसो गरे भए हामी नै भन्थ्यौँ।
ज्वाइँले चाहिँ करकर गरेका छन् पक्कै पनि, र अनि त्यसो गरे कि भने के हो त्यसले भन्न चाहिँ ज्वाइँलाई विषयमा भन्न नसके हुन्।
ज्वाइँले उसलाई भन्यो नि यसो भन्छन्, जस मैले सम्झाइरहेको छु भन्नु पऱ्यो। हामी के त्यस्ता उनीलाई सधिएको त खाइँदैन त्यो अपाङ्गको पैसा दिनु।
लु छिटो घुटुक्कै निलिन्छ क्या दुध खाएपछि। सक्यो खै आँगा त। ए
अब दुईटा भाग छ, एक दुई।
अब दुईवटा छ। यति खाएपछि त भात पनि नखाए पनि हुन्छ आज है। खानुपर्छ त भात पर्दैन।
अब त कुन भुँडीमा खानु बे भात?
अहिले फुटी भेटे त जान्थ्यो होला है,
अब त स्ट्रिङ जुस भेटे पनि जाँदैन आमा प्लिज भन्थ्यो न।
जान्छ कि जाँदैन? अब फुटी जान्छ कि जाँदैन? कचेरा कस्तरी आएको हुन्छ।
जान्छ। ए
ए जुस चाहिँ जान्छ, कुन भुँडीमा जान्छ होला त? होइन है होइन,
अनि खोइ त्यही भुँडीमा अनि जुस जाने भुँडीमा बिस्कुट गइदिए त काइदा हुन्थ्यो त बे। ओ my God, तैँले मुख धोछ त आज पुलै कचेरै कचेरा खाँदा।
कचेरा हेर्न अलिअलि आएको छ नि त कचेरा,
त्यसलाई कचेराको भिडियो खिचिदिन्छु म। हेर्नु त गाई झाका मैले कचेला लिएर खाने केटी।
कचेरै कचेरा आउने भयो भिडियोमा पनि तेरो त। लौ के गर्नु,
अब भोलि आस्था दिदीले जिस्क्याउनुहुन्छ नि।
मिल्यो खै आँगा
अंशिका पोखरेल हो कि यो कचेरी पोखरेल हो?
मिल्यो कि मिलेन?
निलिसक्यो त। अब बाइकमा घुम्न जानुपर्ने मान्छे ननिलेर भो।
अब त दादा जान्छ नि, के यो जान्थे होइन? अब त दादा त जान्छ, दादा घरै बसेको छ आज, त जाने हो त एकदम।
अस्मित ल हिँड्दैछ माछा मार्न जाउँ अब हामी खोला। त जान्छस् त यति सानी मान्छे, खोलाले बगाउँछ तँलाई, नजान त।
अनि छिटो छिटो निल्नु पऱ्यो नि त, अनि जाने भए त छिटो छिटो निल्नु पऱ्यो नि।
हो
बगाउने त आउँछ त खोलो भन्ने कुरो कस्तो आउँछ? मोबाइलमा देख्दिनस्, मोबाइलमा देख्दिनस्, मोबाइलमा देख्दिनस् खोलो कत्रो आउँछ, देखाएको छैन मोबाइल।
सानो खोलामा। ओ यसले त खाइसक्न लागि बे, हामी त छिटो हिँडे असित।
ल ल ल छिटो सक्की गयो, अब सक्की काकु हिँड्ने बेला भइसक्यो,
अब यो पनि जान्छु भन्छ फेरि।
यो जान्न। अनि छिटो निल त अनि के
जान्नले आमाले भनिसक्नु नातिनी जान्न।
आँखाभरि कचरा लागेको छ, के जान्छ मान्छेले पनि के भन्न आउँछ, यसो रहेछ त कति कचेरे रहेछ भन्न आउँछ।
छ्या छिटो खाइसक ल, अनि मुख धुनुपर्छ। मुख धुन आए। ल अब दुध चाहिँ म खान्छु त नखान।
को के ल घट घट खान निलिन्छ। छिटो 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 गर्दिनँ आज त काकुसँग डुल्न जाने, अब के माछा मार्न जाने होइन, घडी बाँध्न जाने।
गल्ती कहिले काहीँ त कस्तो दिमागमा एकचोटि।
कहाँ बाँध्नु यत्र नारीमा कहाँ बाँध्नु हो घडी?
अस्ति मलाई आएकै दिनदेखि काकु मलाई एउटा घडी किनिदिनु ल भन्थे, आज त्यही सम्झिरहेको छु।
हो घडी चाहिने यस्ता गुयालाई पनि हगेर हग्ने बेला कन्नु धुने बेला मम्मी आची भयो भन्छ, घडी बाँध्ने आची भयो भन्छ भन्ने बेलामा चाहिँ
अब त आफै धुन है, अब त ठुली भइसकेपछि त अब सक्छ त।
कन्नु धुने बेला कन्नु धुन सक्दिनँ, घडी बाँध्ने।
त्यस्तो पो हो।
घडी त ठुलो ठुलो।